टिम्बुरे मित्रहरू बनिएको छ यहाँनिर हामी। म चाहिँ यसरी एकै स्वागत छ फेरि पनि मेरो। आज पनि मर्निङको वेदर चाहिँ एकदम मर्निङमै घाम लागिरहेको छ हौ। मङ्गल डाँडा, दार्जिलिङ है, सिक्किम घाम लागिरहेको छ। दिउँसो पनि यस्तै घाम लाग्छ होला। स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 7 बजिसकेको छ। 7 बजीको मौसम चाहिँ हेरिहाल्नुहोस् है ब्याकग्राउन्डमा। आम यति डरलाग्दो घाम लागिरहेको छ है। आज पनि गरम चाहिँ एकदमै बेसी हुनेछ। म चाहिँ एकछिन बिहिबारे हाट घुम्नु जाउँ भनेको थिएँ है, र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमाझ ल्याउने नै छु। सो हेर्दै गर्नुहोस् होला कन्टिन्यू। ए डर लाग्दै लाग्ने रहेछ आज चाहिँ भने हिजोको एक कुन्द्रो मेट्ने रहेछ है। यस्तो गरम छ बिहानै। अब चाहिँ म चाहिँ भाइलाई रेडी बनाएर स्कुल पठाउने है। भाइ चाहिँ कहाँ गयो? मैले चाहिँ घरहरू पनि सानासिनी बनाएकै छुइनँ। लु अब चाहिँ रेडी पनि भइसकेँ। अब चाहिँ हामी चाहिँ निस्किने बजार है, ढिलो ढिलो। अहिले चाहिँ 10 बजिसकेको छ। र आज तपाईँहरूलाई यसो हेर्दै गर्नुहोस् ल। बहिनीहरू पनि बजार जाँदैछ, मिठाई किनिदिनु ल, लोकल हाटमा मिठाई किनिदिनु ल। अहिले सेलरोटी खानुपर्छ, सेलरोटी। गयो बहिनीहरू। लु घर माथिल्लोपट्टि हामी चाहिँ निस्केको अब है। घाममा छाता ओढेर बजार जाने मान्छेहरू पनि छ यो घाममा। कस्तो घाम छ, कहिले पुग्नु है। लु हामी चाहिँ भर्खर यहाँ जाँदैछौँ। कस्तो मौसम भइरहेछ अझै, खुल्ला खुल्ला। उफ, छाता ओढेर गएको है। नानीको स्कुल छुट्टी हुने बेला भइसक्यो। हामी चाहिँ सानो काम परेर गएको नि त, जानु चाहिँ लोकल हाट पनि घुम्दै गएको, हेरौँ। लु यहाँ चाहिँ हामी है फलो नभए पनि सरू राई तामाङ है मित्रहरू बनिएको छ यहाँनिर हामी सबैजना है। यता वाचिपा नाना। लु है आजको सपिङ चाहिँ हाम्रो यस्तो छ है। यो चाहिँ चानाको सातु बाबालाई ल्याइदिएको है, यो दाल पनि बाबाले मन पराउनुहुन्छ। यो चाहिँ ढेँडो खानुको लागि कोदोको पिठो एकदम दामी हुन्छ अरे ढेँडो खानु है, आफै बनाएर खानुको लागि ल्याएको। यहाँ चाहिँ छ दाल, के दाल हो, मुसुरी दाल रहेछ यहाँ। कम्ती कम्ती ल्याएको। यो चाना ल्याएको छु है। यहाँ चाहिँ छ हाम्रो बाबाको लागि ल्याइदिएको यो चाहिँ हो मटन। यो चाहिँ अब अहिले पाक्छ है। मटन चाहिँ दामी छ, बलियो एकदम दामी छ। यो चाहिँ बाबा र बाबाको लागि ल्याइदिएको है, अर्ग्यानिक। आज लोकल हाटमा सुँगुरको होइन हौ, मटन, खसीको मासु।
सुँगुरको हड्डी पनि, हड्डी पनि छ त ठुलो।
बे खतरा छ नि, यहाँ हेर्छौ झन्। यहाँ चाहिँ के ल्याएको छ भन्दिनँ, परैबाट देखाउँछु मात्रै ल।
ए मलाई थाहा छैन।
तिमीलाई थाहा छैन नि, हेर न तिमीले चिन्छौ कि चिन्दैनौ।
मासु हो मासु।
लु हेरिदिनुहोस् त यो के को मासु हो।
गरायो।
गनायो। यो चाहिँ छ यस्तो
के हो माछा?
माछा हो नि, यो त माछा, ओरिजिनल माछा हो यो चाहिँ कि। यो चाहिँ आज बनाउँदिनँ, यसको रेसिपी भोलि। अब आज चाहिँ म यो बनाउँछु है मटन।
ल ल।
गरम भयो
अब गरम त
पुरा थियो है।
भित्र आएछ।
ए हजुरलाई पनि भित्र आएछ। मासु चाहिँ मजाले धुनुपर्छ, भिच्ची रहेछ नि त। नानीले छुरी त सब।
यहाँको दुलो त्यो यहाँबाट आउने भएन नि।
है साथीहरू, यहाँ चाहिँ छ है टिम्बुरे। यो चाहिँ खसीको मासुमा खानुभयो भने चाहिँ सबैजनाले है, तपाईँहरू जतिजनाले खसी खानुहुन्छ है, खसीको मासुमा चाहिँ एकदमै राम्रो। यो चाहिँ टिम्बुर ग्यास्ट्रिकको एकदम राम्रो दबाई, यस्तो फ्रेस है। दामी चाहिँ। म चाहिँ यसरी एकैचोटि सबै मिक्स मसलाहरू है सबै मिक्स गरेर बनाउँछु। डाइरेक्ट यसलाई चाहिँ सर्टकट भन्छ। यो मसला चाहिँ पिरो छ है, ज्यादा चाहिँ हाल्दिनँ। तेलहरू पनि यसरी लगाएर है। यसरी चाहिँ मोलेर ल। अब चाहिँ यसलाई टेकाउने है। ल, अहिले भने चाहिँ मेरो चाहिँ मटनको रेसिपी चाहिँ रेडी हुनु आँटिसकेको छ है। यहाँनिर हेरेर दिनु पऱ्यो नानीहरूलाई फेरि है।
काटेर।
बाबा।
आज त यत्रो हाम्रो गोर्खे पेलामा छ। बाबालाई सुप, यो रितिका बहिनीलाई, यो भाइलाई। लु मजाले खानु ल। 45 दिन मासु नखाँदा चाहिँ यति साह्रो हेउ हेउ भएको छ अब नानीहरू चाहिँ। तातो छ, बिस्तारै खानु ल नानी।
खाऊ नानी।
खाऊ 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 छिटो। आज सब्जी बनाउनु भ्याइनँ ए, अब अरू सब्जीहरू चाहिँ भने भोलि खान्छ ल। आज चाहिँ यही सुपसँग मात्रै। रात पऱ्यो त, बजारबाट आउँदै ढिलो भयो। आया हाँस्दै भयो।
है सुरु गऱ्यौँ हामी पनि। अब सबै नानीहरूले बाबाहरूले खाइसक्यो है, अनि हामी सुरु गरेको।
अब सागमा छ डल्ले खोर्सानी है। आज चाहिँ सब्जी धेरै छैन आइटम है, आज चाहिँ ढिलो भयो। अब चाहिँ खसीको सुपसँग खाना खाने। तातो। टेस्टी भएछ।
खसीको बोसो चाहिँ यस्तो हुँदो रहेछ नि।
नखाने।